यहाँहरूलाई जानकारी पक्कै पनि।
Hello guys, welcome to my vlog. आज पनि तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। अनि यता बाहिर चाहिँ यस्तो छ, आज उज्यालो भइसकेको छ पुरै छ्याङ्गै, हल्का हल्का चिसो मौसम छ, त्यस्तो साह्रो छैन जाडो। अब बिस्तारै जाडो हराउँदै गइरहेछ, पहिलाको भन्दा पनि अहिले कम भइसकेको छ। सायद यो वर्ष अलिक त्यति जाडो चाहिँ आएन, पहिलेको वर्षभन्दा यो वर्ष अलिक कमै जाडो भयो। तपाईहरुलाई के लाग्छ कमेन्टमा भनिदिनु होला। उहाँ पर आमा कुखुराको खोरमा हुनुहुन्छ, कुखुरा झिक्दै हुनुहुन्छ आमा चाहिँ।
त्यो टोपी नलाउनु न भनेको,
जाडो भयो त के गर्नु त,
स्कुल जाँदा लाउनु।
जाडो भयो। मेरो टोपी चाहिँ अनि अस्ति भाइलाई लगाएर अनि कहाँ पठाइदिएस्? छैन त मेरो टोपी।
लगाएको छु भाइलाई अहिले म।
तैँले उहाँ मामालाई पठाउँदा फेरि त्यो भाइलाई हालिदिएको होइन टोपी,
कहाँ हाल्नु?
अनि मेरो टोपी नै छैन।
हाल्दाखेरि
त्यही होला भन्छ, कस्तो छ मेरो टोपी चाहिँ कहाँ कहाँ पुऱ्याइन्छ अनि जाडो हुँदैन, लाउनु पर्दैन मैले चाहिँ।
तन्काइदिएर सबै भाइको टोपी।
भात त चलाएको चलायो कान्छी, म त भित्र जान्न, अँध्यारो आउँछ। 8 बजे चाहिँ म यहाँबाट हिँड्छु कान्छी आज।
के टाढो
8 बजीसम्म पाक्छ भात?
रोटी भात खाएर जानु, रोटी भात खाएर जानु,
अनि भोक लाग्दैन दिनभरिमा।
पकाएर खानु एक्लै गर्दा अस्ति मही पार्ने
मही त हुँदैन आजकल, घिउ दही दुधै के हो कम हुँदैन, त्यही यति हुन्छ।
के हो खाएको
पानी खाएको छैन, खै र पानी?
ल्याउनु त उभाउनु।
ल साथीहरू हेर्नुहोस् त, छोरो पनि उठिसकेको छ। उठ्ने बित्तिकै यसले चाहिँ हेर्नु त भुटेको माम टक्क अगाडि कराई राखेर ठक्क
अनि पानी खान्छु।
पानी पनि खान्छ। पानी खाएर अनि माम खान्छ अरे बिहान बिहानै उठ्ने बित्तिकै। खोइ त पानी नखाइ अनि माम खाएको छौ त अनि, मुखमा त माम हालेको छौ त छोरो, मुखमा त माम छ त अनि, पानी खान्छु भनेको होइन, अनि माम खाइदिएको पानीको सट्टा। अझै सबै खाइसक्छ छोरोले,
ओइ ओइ नखाऊ छैन अहिले।
भयो।
ल पानी तातो छ है
सबै खान्छ अरे। खाना पायो कान्छी? म लुगा लाम अब।
भात मात्रै भात
आज अलिक छिटो जानुपर्ने थियो भनेको, त्यो तरकारी नपाक्ने भयो, उहाँ पनि त अब पाक्दैन होला, गइहाल्नुहुन्छ होला छुट्टै।
तरकारी देखि खाने
के हो आजको तरकारी खै? सिमी? सिमी पकाउन आँटेको रहेछ बुढीले आज।
गिमी भन्नु नि, गिमी।
छोरोले अनि कति खाएको त नि, हालेको हालै छ त छोरोले त।
के हो खानु न खाजा
हेर्न उयोले हालेको सब हाल त।
मलाई राखेको अनि डाँडा आयो हालेको।
हो मम्मीलाई नदिने?
भयो।
ए यति मात्रै खाने? ए
I
ल गाइस, म चाहिँ रेडी भइसकेको छु अब मेरो ड्युटी जानलाई। अब म चाहिँ निस्किनु पर्यो। कान्छी ओ गएको है,
W I
by छोरो।
E O W down.
छोरो गएको ल, ल छोरो गएको म, बाई,
Bye.
भरे भेटौँला।
चप्पल देऊ न खानु।
ल गाइस, अब चाहिँ म चाहिँ निस्केँ। ल गाइस, यहाँबाट चाहिँ अब अझै लाग्छ 2 मिनट जति बाटो पुग्नलाई। गाडी कतिखेर आउँछ आज फेरि, अलिक छिटै पुग्नु पर्नेछ। हो यहाँ चाहिँ यस्तो छ, उयो पर देखेको घर चाहिँ उयो देखिरहेछ, त्यहाँदेखि पल्लो घर चाहिँ हाम्रो हो। यहाँ देख्न सक्नुहुन्छ तोरीबारी, यस्तो छ है तोरीबारी यहाँको चाहिँ गाउँमा। यो चाहिँ दाजुको घर हो। यो चाहिँ तोरीबारी हेर्न सक्नुहुन्छ। यहाँ यस्तो छ तोरीबारी। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी रोड आइपुगिसकेको छौँ। यहाँ चाहिँ यस्तो छ, यताबाट जाने हो, अब सिधै उल्लाबारी जानुपर्छ। यहाँबाट उल्लाबारी लगभग 15-20 मिनट लाग्छ होला गाडीले। 11 किलोमिटर छ, धेर छैन। यहाँबाट 11 किलोमिटर उल्लाबारी, त्यहाँबाट उता 3 किलोमिटर कृष्ण मन्दिर, 14 किलोमिटर। अहिले चाहिँ म यताबाट आएको है साथीहरू, उहाँ परबाट बाँसै बाँस देखिरहेछ नि, हो त्यहाँबाट आएको म। खै त साथीहरू, गाडी पनि आउँदैन। 10-15 मिनट भइसक्यो। यतिखेर त म उल्लाबारी पुगिसक्थेँ, गाडी आउँदैन। कता हो दाजु? ए अन्त ठेकदार साहब हुने यिनी चाहिँ। गाडी पो नआउने भयो त साथीहरू। फाइनल्ली अब चाहिँ गाडी आए जस्तो छ, गाडीको आवाज आउँदैछ। गाडीको आवाज आउँदैछ। फाइनल्ली अब चाहिँ गाडी आइपुग्यो साथीहरू। म तपाईँहरू देख्न सक्नुहुन्छ यो गाडी आउँदै गरेको। अब म यसैमा जान्छु। फाइनल्ली गाइज, म त्यो अफिस आइसकेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यति रमणीय र यति सुन्दर ठाउँ। आजलाई मलाई बिदा दिनुहोस्। अब भोलि फेरि अर्को नयाँ ब्लगमा तपाईँहरूसँग भेट हुन्छ भन्ने आशाको साथमा आजलाई म बिदा चाहन्छु। धन्यवाद।